नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामी कक्षा 8 को सामाजिक अध्ययन अन्तर्गत बिमस्टेक शीर्षकमा अध्ययन गर्नेछौँ। ल अब कक्षातिर लागौँ। आज हामी बिमस्टेक शीर्षकमा अध्ययन गर्नेछौँ र यस शीर्षकमा रहेर आज हामी स्थापनाको ऐतिहासिक पृष्ठभूमि बिमस्टेकको बारेमा कुरा गर्नेछौँ। त्यसरी नै बिमस्टेकका विभिन्न उद्देश्य, सिद्धान्तहरू र सम्झौताहरूको बारेमा नि कुरा गर्नेछौँ भने बिमस्टेकबाट नेपाललाई हुने फाइदाहरूको बारेमा छलफल गर्नेछौँ। बिमस्टेकको ऐतिहासिक पृष्ठभूमिको बारेमा थोरै जानकारी लियौँ। बहुक्षेत्रीय प्राविधिक र आर्थिक सहयोगका लागि बंगालको खाडी अर्थात् BIMSTEC, the Bay of Bengal Initiative for Multisectoral Technical and Economic Cooperation, जसलाई बिमस्टेक भनिन्छ। यसको स्थापना सन् 1997मा थाइल्यान्डको ब्याङ्ककमा भएको थियो। दक्षिण एसिया र दक्षिण पूर्व एसियाका 7 राष्ट्रहरू बंगलादेश, भारत, श्रीलङ्का, थाइल्यान्ड, भुटान, म्यानमार र नेपाल सदस्य राष्ट्रहरू हुन्। सुरुमा 4 राष्ट्रहरू बंगलादेश, भारत, श्रीलङ्का र थाइल्यान्ड मिलेर विक्रम सम्वत 2054 पुस 7 यानि सन् 1997 डिसेम्बर 22मा बंगलादेश, भारत, श्रीलङ्का र थाइल्यान्ड आर्थिक सहयोग नामक संस्थाको स्थापना गरेका थिए। त्यतिबेला यसको छोटकरीमा बिस्टेक नाम राखिएको थियो। सोही वर्ष म्यानमारले पनि सदस्यता लियो र विक्रम सम्वत 2061 सालमा नेपाल र भुटानलाई पनि सदस्यता प्राप्त भएपछि यसलाई बिमस्टेक नाम दिइएको हो। यसका सदस्य राष्ट्रहरूको विशिष्ट विशेषता रहेको छ। यी राष्ट्रमा करिब 1.5 बिलियन वा विश्व जनसङ्ख्याका करिब 22% मानिस बसोबास गर्छन् भने करिब 2.7 ट्रिलियन अमेरिकी डलर कुल गार्हस्थ्य उत्पादन रहेको छ। बिमस्टेकले सार्कलाई एसियाका अन्य राष्ट्रसँग प्रत्यक्ष सम्बन्धका लागि अद्वितीय पुलको पनि काम गरिरहेको छ। अब हामी यसको विभिन्न उद्देश्यको बारेमा कुरा गरौँ। पहिलो रहेको छ तीव्र आर्थिक विकास, जस अन्तर्गत सक्षम वातावरणको निर्माण गर्ने र यी राष्ट्रहरूको आर्थिक स्थितिको विकासका लागि नै कस्तो खालको वातावरण बनाउन सकिन्छ भन्ने बिमस्टेकको सबैभन्दा ठूलो उद्देश्य रहेको छ। त्यसरी नै अर्को रहेको छ विकासका उपक्षेत्रको सामाजिक विकासको गतिमा तीव्रता ल्याउने। बिमस्टेकका राष्ट्रहरूको उद्देश्य अन्तर्गत उनीहरूको विकासमा आइरहेका विभिन्न अडचनहरूलाई हटाई विभिन्न उपक्षेत्रहरूको पहिचान गरी त्यसमा रहेका विभिन्न सामाजिक विकासको कस्तो खालको अवसर रहेको छ र त्यसलाई कसरी गति दिने भन्ने बारेमा तीव्रता ल्याउने पनि उनीहरूको मुख्य उद्देश्य रहेको छ। राष्ट्रहरू बीचका विभिन्न साझा समस्याहरू र विभिन्न चासोहरूका मामिलामा एक अर्काप्रतिको सक्रिय साझेदारी र आपसी सहयोगलाई कसरी वृद्धि गर्ने पनि बिमस्टेकको उद्देश्य रहेको छ। प्रशिक्षण र अनुसन्धान सुविधामा पनि वृद्धि गर्न एकअर्काको सहयोग यी राष्ट्रहरूको मुख्य उद्देश्य रहेको छ र सँगसँगै विभिन्न राष्ट्रमा बनाइएका राष्ट्रिय विकास योजनाहरूको सफलताको लागि प्रभावकारी सहयोग गर्ने पनि यी विभिन्न राष्ट्रहरूको उद्देश्य अन्तर्गत पर्दछ। त्यस सँगसँगै वर्तमान अन्तर्राष्ट्रिय क्षेत्रीय संगठनसँग घनिष्ठ र लाभदायक सम्बन्ध कायम राख्नु र उपक्षेत्रको विकासमा अधिक लाभदायी परियोजनामा सहयोग पुर्याउने पनि बिमस्टेकको उद्देश्य अन्तर्गत पर्दछन्। बिमस्टेकका केही सिद्धान्तहरू रहेका छन् र सर्वप्रथम रहेको छ सार्वभौम समानता। यो सबै राष्ट्रहरूले एकअर्कालाई गर्ने सम्मानको रूपमा पर्यो। तसर्थ सार्वभौम समानता उनीहरूको मेन मुख्य सिद्धान्त अन्तर्गत पर्दछ भने क्षेत्रीय अखण्डता, दक्षिण एसियाली क्षेत्रीय संगठन भएकाले क्षेत्रीय अखण्डताको पनि सिद्धान्त रहेको पाउन सक्छौँ। त्यसरी नै राजनीतिक स्वतन्त्रता, आन्तरिक मामिला हस्तक्षेप नगर्ने जुन एकदमै महत्त्वपूर्ण सिद्धान्तको रूपमा रहेको छ बिमस्टेकको। त्यसरी नै शान्तिपूर्ण सह अस्तित्व कायम गर्ने र विभिन्न सदस्य राष्ट्रबीच सहकार्यको र क्षेत्रीय वा बहुपक्षीय सहयोगका रूपमा विकास गर्ने पनि बिमस्टेकका सिद्धान्तहरू अन्तर्गत पर्दछन्। बिमस्टेकका सम्झौताहरूका बारेमा थोरै कुरा गरौँ। बिमस्टेकका सदस्य राष्ट्रका बीचमा भएका सम्झौताहरूलाई मैले यहाँ सूची बनाएर तपाईहरूलाई बुझाउनेछु। पहिलो रहेको छ सन् 2004मा बिमस्टेक स्वतन्त्र व्यापार क्षेत्रमा संरचनागत सम्झौता रहेको। त्यसरी नै सन् 2006मा भारतमा बिमस्टेक ऊर्जा यानि एनर्जी सेन्टर स्थापना गर्ने सम्झौता रहेको। त्यसरी नै सन् 1909मा अन्तर्राष्ट्रिय आतंकवाद र अन्तर्राष्ट्रिय सङ्गठित अपराध र लागु पदार्थ तस्करी नियन्त्रण सम्बन्धी सम्झौता रहेको। सन् 2014मा भारतमा बिमस्टेक मौसम तथा जलवायु परिवर्तन केन्द्र स्थापना गर्ने सम्बन्धमा सम्झौता र सन् 2014मा नै बिमस्टेक सांस्कृतिक उद्योग स्थापना गर्ने सम्बन्धमा पनि सम्झौता गरिएको थियो। सन् 1998मा ढाकामा सम्पन्न बिमस्टेकको सम्मेलनमा नेपाललाई सुपरिवेक्षकका रूपमा सहभागिता जनाएको थियो। नेपालले सन् 2000मा यस संगठनको सदस्यताका लागि इच्छा पनि जनाएको थियो। औपचारिक रूपमा नेपालले सन् 2004 फेब्रुअरी 8मा आफ्नो सदस्यता प्राप्त गरेको थियो। नेपालले बिमस्टेकको सदस्यताका रूपमा गरिबी निवारणका क्षेत्रमा काम गरिरहेको छ भने नेपालले सन् 2012 जनवरी 15 र 16मा काठमाडौँमा गरिबी निवारण सम्बन्धी बिमस्टेक मन्त्री स्तरीय बैठकको पनि आयोजना गरेको थियो। उक्त बैठकले गरिबी निवारण योजना पास गर्यो र सन् 2017 फेब्रुअरी 7मा नेपालले बिमस्टेकका वरिष्ठ अधिकारीहरूको बैठक काठमाडौँमा आयोजना गर्यो। यसैगरी चौथो बिमस्टेक शिखर सम्मेलन नेपालको राजधानी काठमाडौँमा आयोजना गरिएको थियो। नेपालले समय समयमा आतंकवाद नियन्त्रण, कृषिको विकास, व्यापारको विस्तार जस्ता विषयमा पनि बिमस्टेक मन्त्री स्तरीय बैठकको आयोजना गर्दै आएको, योजना निर्माण गर्ने जस्ता विविध कार्यहरू पनि गर्दै आएको छ। र समग्रमा भन्नुपर्दा बिमस्टेकको माध्यमबाट अन्तर्राष्ट्रिय मञ्चमा नेपालले आफ्नो उपस्थिति एकदमै बलियो बनाउँदै आएको पनि हामी देख्न सक्छौँ। अब नेपालले बिमस्टेकबाट कसरी के के फाइदाहरू लिन सक्छ त, त्यो बारेमा थोरै चर्चा गरौँ। बिमस्टेक राष्ट्रहरूले अनुमोदन गरेको विभिन्न एनर्जी कनेक्टिभिटी तथा परिवहन कनेक्टिभिटीबाट नेपालले ठूलो फाइदा लिन सक्छ। त्यसरी नै बिमस्टेकका 14 प्राथमिकता क्षेत्रहरूमा पर्ने व्यापार, गरिबी निवारण, पर्यटन, कृषि लगायतका क्षेत्रबाट पनि नेपालले राम्रोसँग फाइदा लिन सक्छ। त्यसरी नै बंगालको खाडी क्षेत्रमा रहेको देशहरूले गर्ने संयुक्त प्रयासबाट पनि हुने आर्थिक वृद्धिबाट फाइदा लिन सक्छ नेपालले। र सम्झौता मध्येको स्वतन्त्र व्यापार क्षेत्रबाट नेपालले बिमस्टेक सदस्य राष्ट्रहरूका बजार सहज पहुँच प्राप्त हुन्छ र नेपालको पर्यटन क्षेत्रमा पनि राम्रो वृद्धि हुने पनि सम्भावना रहेको र नेपालले यी देशहरूमा द्वैत सम्बन्ध राम्रोसँग विकास गर्न सक्ने पनि अर्को फाइदाहरू रहेको छ। हस् त, आजको कक्षामा यति नै। जानुभन्दा अगाडि म तपाईहरुलाई यस टपिक रिलेटेड केही प्रश्नहरू दिएर जान चाहन्छु र आशा गर्छु त्यसलाई तपाईहरु पक्कै पनि आफ्नो गृह कार्यमा गर्नुहुनेछ। तपाईहरुको लागि प्रश्न रहेको छ। नम्बर 1, बिमस्टेकको पुरा नाम लेख्नुहोस्। नम्बर 2, बिमस्टेकका सदस्य राष्ट्रहरू कुन कुन हुन् र यसको मुख्य उद्देश्य के रहेको छ भन्ने बारेमा लेख्नुहोला। र प्रश्न नम्बर 3 रहेको छ, बिमस्टेकबाट नेपालले के कस्तो फाइदा लिन सक्छ, सूची तयार पार्नुहोस्। हस् त, तपाईलाई आजको कक्षा कस्तो लाग्यो? तपाईका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि पनि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि बिदा चाहन्छौँ। धन्यवाद।